हेलो नमस्ते, जोजोलोपा लास्सो फापुल्ला जोरले सेवारो। म गणेश कटवाल, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई बिल्कुलै नयाँ एउटा लोकेसनमा लाँदैछु जहाँ काठमाडौँ भ्याली सबै देखिन्छ र त्यहाँको वातावरणले हामीलाई मन्त्रमुग्ध पार्दछ र त्यहाँको वातावरण हेर्नको लागि र शनिबारको दिन हाइकिङ जानको लागि सही ठाउँ भएकोले म तपाईहरुलाई त्यहाँ लाँदैछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी जाँदैछौँ जामाचो गुम्बा। त्यसको लागि आज म केही तयारी गर्दैछु र अब म जामाचोतिर तपाईहरुलाई लिएर जान्छु है त। भिडियो अन्तिमसम्म हेरिदिनु होला। जामाचो गुम्बाको लागि आज हामी हाइकिङको लागि तयारी गरेर आइरहेको छौँ साथीहरू। अनि घरबाट चाहिँ हामी दिगो यातायात चढेर आयौँ भने अहिले बस पार्कसम्मको लागि दिगो यातायातमा आयौँ र त्यहाँबाट हामी उकालो चढ्दैछौँ अहिले। अब फुलबारी गेटमा पुग्छौँ र त्यहाँ पुगेर टिकट काट्नुपर्ने हुन्छ। त्यहाँ टिकट सिकट लिएर हामी निरन्तर माथि हाइकिङको लागि अगाडि जान्छौँ। लगभग लगभग 3 घन्टाको यात्रा रहनेछ। काठमाडौँको गर्मी छल्नको लागि भए पनि शनिबारको एक दिन निकालेर तपाईँहरू 2-3 घन्टाको लागि यो नागार्जुन जामाचो गुम्बाको हाइकिङको लागि आउनै पर्ने हुन्छ। त्यो फुलबारी गेटबाट 2 बजेभित्र छिरिसक्नु पर्ने भएकोले हामी एकदमै फास्ट फास्ट हिँडिरहेको छौँ अहिले। फाइनल्ली हामी यो फुलबारी गेटमा आइपुगेका छौँ। यो फुलबारी गेटमा चाहिँ यहाँनिर टिकट काट्नुपर्ने हुन्छ। यो राष्ट्रिय निकुञ्ज भएकोले पनि टिकट काटेर माथि जानुपर्ने हुन्छ। यहाँ अब हामी टिकट सिकट काट्छौँ अनि टिकट काटेर हाइकिङको लागि उकालो जङ्गलतिर लाग्नेछौँ। हामी फुलबारी गेटबाट टिकट सिकट काटेर अब चारजना यहाँबाट सिधा माथि जामाचो पैदल मार्ग भन्ने छ। यो जामाचो गुम्बाको पैदल मार्गबाट चाहिँ हामी बिस्तारो बिस्तारो अगाडि बढ्दैछौँ साथीहरू। हाम्रो यहाँ यो हजुरबा पनि आउनुभएको छ। हजुरबासँग आएको छौँ आज हामी। हजुरबा काकाहरूसँग आएको छु म आएको छु। यहाँबाट सिधा उकालो अब हामी निरन्तर अगाडि बढ्दैछौँ। यो जङ्गलको चिसो हावा, चिसो वातावरण, शिरशिर चलिरहेको यो बतासको स्पर्शसँगै हामी जामाचो गुम्बा जाँदैछौँ, तपाईँहरूलाई लाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला। ए आज शनिबार भएकोले पुरा टोटल काठमाडौँको मान्छेहरू आएको देख्न सकिन्छ। भिडभाड छ आज शनिबार, यात्रा रमाइलो छ, शीतल छ, अलिकति उकालो भएकोले यहाँ देख्न सकिन्छ। धेरैजना आज शनिबार भएकोले आज धेरैजना आउनु भएको छ, रमाइलो भइरहेको छ। कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेछ, गर्मीले
हो, काठमाडौँको गर्मी छल्नको लागि जामाचो गुम्बाको पैदल यात्रा गर्नुपर्ने हुन्छ। एकदमै चिसो हावा चलिरहेको छ यहाँ। मेरो आदरणीय दाजु बचन काका हुनुहुन्छ, उहाँलाई आज निकै नै गाह्रो भइरहेको छ यो उकालो चढ्नको लागि। पहिला पहिला त गुटुङटुङ हिँड्नुहुन्थ्यो, पहिला पहिला सँगै यो उकालो ओह्रालो गरेको हामी दुईजना, तर आज आएर उहाँलाई के भयो, के भइरहेको छ, उहाँ एक पाइला सार्नको लागि उहाँलाई चाहिँ आज हात्तीको पाइला सारे बराबर भइरहेको छ। त्यसको छिनोपानो हुनुपर्यो। सुन्दर शान्त विशाल मेरो नेपाल भने त्यसै भने होइन रहेछ, त्यो चाहिँ त्यत्तिकै भने हो। म ठाडो उकालो हिँडिसकेपछि यहाँ विश्राम स्थल छ, सबैजना यहाँ चाहिँ एकदमै विश्राम गरिरहनु भएको छ। हेलो, रमाइलो भइरहेछ? ओके, एकदम रमाइलो गर्नुभएको छ यहाँ बहिनीहरूले। बहिनीहरूको एउटा ग्रुप आएको रहेछ, इन्जोय गरिरहनु भएको छ उहाँहरू। लगभग लगभग अब पुग्नै आँट्यो जस्तो मलाई लागिरहेको छ। एक्चुअली कति छ बाँकी भनेर त थाहा छैन मलाई, तर त्यो हिँड्दा हिँड्दा अब चाहिँ आइपुग्नु लाग्यो भने जस्तो मलाई फिल भइरहेको छ। बाटोहरू यस्तै हो, जङ्गलको बाटो, उकालो छ, ओह्रालो छ, हिँड्दै रमाइलो भइरहेको छ। अनि यो साथमा करेलाको यो जङ्गलमा झ्याउकिरीहरूको आवाजले एकदमै हामीलाई एनर्जी दिइरहेको छ। आम्मामा, यहाँ त निकै ठुलो भिडभाड देखिन्छ। यो उकालो चढ्दा चढ्दाखेरिको यो समथर ठाउँ भेटेर सबजना यहाँ रेस्ट गरिरहेको देखिन्छ। एकदमै रमाइलो ठाउँमा आइपुग्यो अहिले फाइनल्ली। सबैजना यहाँ एकदम राम्रो रेस्ट गरिरहनु भएको छ।
चिसो चिसो बतासले मनमा छुन्छ कि मनको कुरा भनिदिउ कि झुनमुन गरेर, कम्मर भाँची नाचिदिउ कि झुनमुन गरेर।
यो क्यामेरालाई कति पर्छ दाइ?
हजुर,
यो क्यामेरालाई
यो यसलाई ओलिज स्टोरमा हेर्न मिल्छ नि,
मिल्छ? यो ल्यापटपबाट मात्रै एडिट गर्नु मिल्छ? यसबाट खिचेर मोबाइल पनि मिल्छ?
मोबाइलबाट पनि मिल्छ। मिल्छ।
के भन्छ यो क्यामेरालाई?
पनि बन्दिनँ होला हामीलाई।
क्यामेरा गोप्रो नि हो यो?
गोप्रो।
जे गयो नि बाटो त्यहीसम्म पुग्यो भइहाल्यो नि, मान्छे पुग्यो भइहाल्यो नि।
फाइनल्ली अहिले हामी जामाचो गुम्बा आइपुगेका छौँ। हामी यो आज पैदल यात्रा गर्दै आएको हो र बाइकमा आउने हो भने, गाडीमा आउने हो भने यो बाटोबाट आउन सकिन्छ। गाडीबाट आउँदाखेरि पनि निकै लामो बाटो रहेको छ, तलबाट पुरा घुमेर आउनुपर्छ। अहिले चाहिँ हामी जामाचो गुम्बामा आइपुगेका छौँ। बाबा, निकै नै ठुलो भिडभाड देखिन्छ यहाँनिर जामाचो गुम्बामा। आज शनिबारको दिन ठुलै भिडभाड छ, मेला लागेको छ यहाँ।
बिल्कुल बिल्कुल।
भटभटेमा आउने साथीहरू पनि धेरै हुँदो रहेछ। चटपटे रहेछ यहाँको प्रख्यात। ओ शनिबारको मेला।
जाने अब।
सारा खुसी समेटी। शनिबारको मेला, जामाचो गुम्बाको मेला। अब हाम्रो पालो दिदी।
हजारको नोट दिएको मैले।
त्यही त हजुरको ठ्याक्कै 500-600 रुपियाँ खुल्ला हुन्छ।
ए ल, अहिले छैन।
ठ्याक्कै मसँग छ है यहाँ। खल्तीमा राखेको। हजुर सर के के राख्ने?
पानी एउटा पानी पनि दिनु न त।
पानी सर लिनु न, पानी यहीँ छ त। यो है सर हजुरलाई। अनि सादेको पनि राख्ने यो काँचो।
त्यो सानो त्यसो नहाल्नु, छुट्टै छुट्टै हाल्नु न।
चना अलि धेरै हाल्दैन, त्यो भरिहाल्दैन।
आदरणीय दर्शक महानुभाव, जाँदा नि कालो आउँदा नि कालो, के अरे जाँदा नि उकालो आउँदा नि उकालो, के हो भन्दा यता हेर्नुहोस्। हो
यो यहाँ खाजा चाहिँ खाजा खाने चाहिँ हुन्छ अरे।
तिमीले हेर्नु
यो माथि टावरमा चढेर काठमाडौँको भ्यू हेर्न मिल्छ। यो चाहिँ टोटेलाको फुल हो। यो बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ यति अति आवश्यक हो। यो पूजासुजाको लागि यो नभई हुँदैन।
राई लिम्बूहरूलाई पनि चाहिने रहेछ।
माथि यो टावरमा चढेर चाहिँ हामी जामाचोबाट चाहिँ काठमाडौँको भ्यू हेर्नेछौँ। आज त
अलिक पछि त्यो अरूले चढायो नि हुँदैछ।
अब फर्किनुपर्छ।
यति मान्छे चढ्नु मिल्छ भनेर लोड थाहा भएन भने त घाँघुरो गयो भने त गयो त फेरि।
यहाँ इन्जिनियर को छ र? बाफरे, डोरीले फेरि कहीँ केही हिँड्नै नमिल्ने।
यतापट्टिबाट
यो जामाचो गुम्बाको परिसरमा छु अहिले म। यहाँ वरिपरिको माहौल हो यो। मान्छेहरू शनिबारको दिन, बिदाको दिन पैदल यात्राको लागि पनि आउने गर्नुहुन्छ र यो बुद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा तीर्थस्थल भएकोले यहाँ पूजाआजा गर्नको लागि पनि आउने गर्नुहुन्छ।
उनीहरूको म कस्तो राम्रो फोटो निकाल्दैछ उनीहरूले ग्रुपमा।
1.5 घन्टाको यात्रा गरेर हामी यो पैदल यात्रा गरेर माथि जामाचो गुम्बा पुग्यौँ र जामाचो गुम्बाको भ्रमण गरिसकेर त्यहाँबाट देखिने दृश्यहरूको अवलोकन गरिसकेर हामी फर्किने क्रममा छौँ। अब लगभग लगभग 1 घन्टामा तल हामी पुग्छौँ। कस्तो राम्रो के यो सिन, यो भ्यू जे आइरहेछ त्यो अद्भुत छ कि।
यो भनेको भर्जिन फरेस्ट
अब त
पनि आमा हावा चिसो।
यो रुखमा चढ्न सक्नुहुन्छ त?
किन चढ्नु यो रुख? के गर्नु पर्यो? माथि टुप्पा पुग्नु पऱ्यो, म रुखै उखालिदिउँला नि। यो छिल्या बुद्धि कहिले नजाने भयो यार।
त्यो कहाँ जान्छ अब? यो बुढेसकालमा आएको बुद्धि हो त्यो। के भन्ने, अझ साथीहरू भन्नु भन्छन्, लाजै मर्छ साथीहरू भन्दा पनि। साथी त हुन्, तर यी बुढेसकालका साथी अलिकति भर्खर भर्खर भइसकेको छ।
थोरै भ्लगमा भर्खर फेरि कुरकुरे फेरि अरू हो र।
अघि यो उकालो चढ्दै गर्दा चाहिँ एकदमै घाम लागेर गर्मी भइरहेको थियो। अहिले हामी माथि घुमेर फर्किने क्रममा पानी परिरहेको छ, पानी सिमसिम सिमसिम पर्न थाल्यो, रमाइलो भइरहेको छ। काजी, आजको यात्रा कस्तो रह्यो त काजीको?
एकदम राम्रो।
हो
उकालोको थकान अघिको अहिले ओह्रालोमा हल्का हल्का सिमसिम पानी परेपछि थकान मेटिए जस्तो अनुभव भइरहेछ।
अनि हो,
चिसो हावा सरर।
कति कलेक्सन भयो त? यो हामी जामाचो गुम्बाबाट फर्किँदै गर्दाखेरि चाहिँ यो
यति हो सबै मानवरूपी यो पशुहरूले चाहिँ यसरी बाटो बाटोमा यसरी फोहोर फाल्छन्।
जामाचो गुम्बाबाट फर्किँदै गर्दाखेरि चाहिँ यहाँ पैदल यात्रा गर्नुभएका आज पैदल यात्रीहरूले चाहिँ यतातत्र फाल्नुभएका प्लास्टिकका बोतलहरूदेखि लिएर कागजहरूदेखि सबै सम्पूर्ण कुराहरू चाहिँ यो जङ्गलको लागि वातावरण मैत्री नहुने भएकोले हाम्रो दाजुहरू, हाम्रो साथीहरू र हाम्रो टिम मिलेर चाहिँ सरसफाइ कार्यक्रम पनि गर्दैछ।
र हामीले जति सक्छौँ, जति हामीले यहाँबाट तल झार्न सकिन्छ त्यो चाहिँ बाटोमा देखिएको जति सबै चाहिँ हामीले कलेक्सन गर्दै लिएर गइरहेका छौँ। यो कुरा चाहिँ एकदमै गलत छ। यहाँ यात्रा गर्दाखेरि आफूले ल्याएका सामानहरू, प्लास्टिकका भाँडा, प्लास्टिकका बोतलहरू चाहिँ आफैले लिएर जानुहुन अनुरोध गर्दछु। हो कि होइन काजी?
हो होइन, आफूले खाएको पानी खाएको बोतल त आफूले बोक्न सकिन्छ नि होइन,
सही हो,
त्यो चाहिँ लगेर आफै व्यवस्थापन गर्नु होला, यो प्रकृतिलाई बिगार्ने काम नगर्नु होला।
बोक्ने कलेक्सन गरेर डस्टबिनमा हालिदिने होइन।
बोकेर ल्याउन सक्ने।
कति भयो त तपाईँले जम्मा गर्नु? के के रहेछ त यहाँ फालेका मान्छेहरूले?
ए जम्मा यो लेस कुरकुरेको ऊ अनि यो के अरे रेडबुलको ऊहरू, अनि पानीको बोतल, सबभन्दा बढी विशेष रूपमा पानीको बोतल, अनि त्यो चोकोपाई सोकोपाई चाउचाउको खोल, फ्रुटीको ऊ।
के भयो,
यो सामाजिक कार्य गर्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ त हजुर?
धेरै राम्रो भइरहेको छ,
हो, कस्तो राम्रो भएको छ त?
खुसी फिल भइरहेको छ।
यो जनताले बुझ्ने भाषामा भनिदिनु न।
त्यो मलाई आउँदैन यहाँ।
आउँदैन? यसले एकदम उद्धार मागिरहेको छ यहाँ। हामी यसलाई यहाँबाट उद्धार गर्दैछौँ। यसलाई उद्धार गरेर सही ठाउँमा लगेर व्यवस्थापन गर्छौँ हामी। यो यत्र तत्र छरेर फालिएका यी पानीका बोतलहरू चाहिँ यसरी नछोडिदिनु होला। यो चाहिँ एकदमै गलत काम हो। यो प्रकृति प्रेमी भएन। यो मान्छेहरू प्रकृतिमा रमाउनलाई आउनुहुन्छ, यसरी घुमेर जानुहुन्छ, तर आफूले ल्याएका यस्ता यी प्रकृतिलाई बिगार्ने चिजहरू चाहिँ यसरी नफालिदिनु होला जङ्गलमा। यो चाहिँ एकदमै राम्रो भएन, गलत काम हो यो। एकदम जोडतोडका साथ प्रकृति प्रेमीहरू यो राष्ट्रिय निकुञ्ज चाहिँ सरसफाइमा लागिरहनु भएको छ। नेपाल अधिराज्यभरि सर्वत्र फैलिएको यो राष्ट्रिय निकुञ्जलाई चाहिँ उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ। हरियो धन हाम्रो के अरे हरियो वन हाम्रो धन भनेको उहाँहरूले चाहिँ निस्वार्थ भावमा चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। हो नि अङ्कल?
एकदम एकदम बिल्कुल।
वातावरण मैत्री टोली हो यो। छोटो यात्रामै हामीले यो यत्तिको फोहोरहरू कलेक्सन गर्न सक्यौँ भनेदेखि कुनै पनि यस्तो काठमाडौँको छेउछाउ भएको प्राकृतिक मनोरम रहेका यी डाँडापाखामा कति फोहोरहरू छन् भन्ने कुरा यहीँबाट देखिन्छ। र यसरी फोहोरहरू नगरिदिनु होला कृपया। हामी जस्तै वरिपरि देखेका यस्ता फोहोरहरू चाहिँ तपाईँहरू घुम्न जाँदाखेरि देख्नुभयो भने सकेसम्म चाहिँ टिपेर लगिदिनु होला, टिपेर तलसम्म चाहिँ व्यवस्थित गर्ने ठाउँसम्म पुर्याइदिनु होला भन्ने चाहिँ म सन्देश दिन्छु।
त्यो बोतल यहाँ।
कृपया यो काम चाहिँ सबैले गर्नुहोला। यो प्रकृतिको माया चाहिँ सबैले गर्नुपर्छ, किनभने प्रकृतिले नै हामीलाई बचाउने हो। यदि प्रकृति रहेन भने हामी रहने छैनौँ। यो प्रकृति नै संसारको एउटा महत्त्वपूर्ण, मान्छेको लागि चाहिँ महत्त्वपूर्ण योगदान, जीवनदान दिने नै प्रकृति हो। त्यो कारणले प्रकृतिलाई बचाउँ, माटो बचाउँ र यो जङ्गल बोट बिरुवा बचाउँ, पानीका स्रोतहरू बचाउँ भन्न चाहन्छु। हाम्रो ग्रुपको मूल मन्त्र नै यही हो। आजको शनिबार एकदमै इन्जोयफुल रह्यो र यो जामाचोकको गुम्बाबाट देखिने जुन यो दृश्य छ यसबाट हामी इन्जोय लियौँ। आज शनिबारको रमाइलो यहीँ बिताउँदै फर्किने क्रममा छौँ। अहिले हामी ओह्रालोको बाटो निरन्तर पैदल यात्रा गर्दैछौँ र आजको लागि यति नै। साथीहरू, भिडियो लाइक एन्ड सेयर गर्दै गर्नुहोला, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। Bye bye, see you in next vlog.